भाग भाग भने भागे टोकेर हामी यहाँ खोला पनि पसेको थियो नि। यहाँ गोठ चापेछ, भैँसी चापेछ, नाना तर
भैँसी मरेको न आमा।
कसले त नाग्दी त साग्दी त जम्मै हालेर हिँडेछ। हामी त हाम्रो ज्यान जोगान त भयो।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू, तर एकदम डर लागेको छ। देख्न सक्नुहुन्छ यहाँ पानी, यस्तो पानी आएको छ, यस्तो पानी आएको छ। अहिले चाहिँ ठक्रकै 8 बजेको छ साथीहरू। रातभरि हिजो बेलुकादेखि पानी आएको, पानी आएको, योभन्दा पनि डबल त्रिपल चौबल आएको थियो कि साथीहरू। राति पानी गट्ट पानी आएको, गडाङ र गुडुङ सर्को कराने, अनि तट्टाङ र टुटुङ गर्ने, अनि यस्तो डर लाग्यो। अनि आमा चाहिँ उठेर आगो फुक्दै बस्दै गरेको छ, अनि डर लागिरहेको थियो पहिला। अनि पछि त आमा हुँ हाम्रो बिस्तारा बिस्तारा गएको के है, गडाङ र गुडुङ गरेर भुइँचालो आउँछ कि यस्तो त्यस्तो भन्दै। अनि त्यस पछाडि आमा उठेपछि मलाई चाहिँ के हुन्छ भन्दा साथीहरू ढुक्क हुन्छ। अब के उखानै छ नि, आमा भएपछि सबै कुरामा डर हुन्न भने जस्तै। अनि आमाले यस्तो आमा उठेर आगो फुक्ने टक्रक्क बसेपछि अब केही भयो भने पनि आमाले उठान्छन् के अरे भन्ने त्यो मनमा हुन्छ कि साथीहरू। अनि आफूलाई डर त लाग्छ, तर बिस्ताराबाट बिस्तारामै सुतिराख्ने। अनि हामी त के अरे त्यस्तै बसेको थियौँ साथीहरू। अनि अघि बिहान उठ्दा पनि यस्तै पानी आएको छ। अनि आमालाई चाहिँ खोला पनि बढेको छ भन्दै थिएँ। अनि म साथीहरूलाई पनि खोला पनि देखाउँछु भनेर हिँड्न लागेको साथीहरू, यस्तो पानी आएको छ, यस्तो पानी आएको छ। अनि हामीलाई चाहिँ के डर लाग्छ भन्दा साथीहरू, 5 वर्ष अगाडि चाहिँ कति यहाँ असर गरेको नि होइन उषा, यहाँ खोला पसेर साथीहरू, यो टोलको त सबै यो टोल छ नि साथीहरू, यो सबै उ गरेर उहाँ पारी अर्को टोलमा गएको कि बस्न। अनि पल्लो टोलमा पनि घरभित्र पानी पस्ने, यतिदेखि थलप थलप हुने, त्यस्तै त्यस्तै कति भएको थियो कि साथीहरू, लास्टै असर गरेको थियो। पहिरो जाने, खोला पस्ने, अनि त्यो कुराले चाहिँ एकदम डर लाग्छ। अब म चाहिँ त्यो बेलामा थिइनँ, अनि आमाले चाहिँ त्यो कुराहरूलाई झन् डर लाग्छ भन्छन् कि आमाले। अनि त्यसरी बहिनीहरू पनि थियो होइन, सब भागेका आउन्थ्यो खोला पसेर साथीहरू। अनि हामी हिजो खान गएको थियौँ नि साथीहरू, त्यो माथि आन्टीकोमा, त्यो आन्टीको त झन् माथिबाट पहिरो आएर कोठै चापेर भैँसी चाहिँ मरेको साथीहरू, भैँसी चाहिँ मारेको, त्यस्तो भएको थियो कि 5 वर्ष अगाडि कि साथीहरू, त्यति अगाडि पनि होइन। अनि त्यो कुराले चाहिँ त्यो 5 वर्ष अगाडिको घटनाले चाहिँ एकदम त्यो मनमा डर तरास ढुक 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 हुन्छ कि साथीहरू। अब त्यही हो, अब हजुरहरू पनि के अरे आफ्नो ख्याल गर्नु होला। यो बर्खा मास त धेरै कुरामा ध्यान दिनुपर्छ। उता चट्याङ हान्ने, बाढी पहिरो अनेक थरीको हुन्छ कि अनेक थरीको हुन्छ। अनि गाउँघरमा रहने साथीहरूले झन् विशेष ध्यान दिनु होला। अब हामीले पनि ध्यान दिन्छौँ भन्छ, हुन त हुने हार त अब जति ध्यान दिए पनि जे गरे पनि त्यो भइरै छोड्छ साथीहरू। अनि यता यो के गाउँमा भन्दै थिए आमाले, अलि अस्ति चट्याङले हान्यो रे घरमा, मान्छेलाई चाहिँ केही भएको छैन अरे भन्दै थिए। अब सबैभन्दा त साथीहरू अब के गर्ने, अब त्यो भन्ने शब्द नै हुन्न साथीहरू। त्यही भएर सबैले आफ्नो आफ्नो ठाउँमा केयर गर्नु होला। अनि हाम्रो गाउँमा चाहिँ साथीहरू खोला कि खोलाको धनी, पानीको धनी, यो धेरै पानीको धनी हुने ठाउँमा पनि जातिबिति डर हुने रहेछ कि बाढी पहिरो खोला लाग्ने डर हुन्छ नि त। अनि उहीँपट्टितिर एउटा खोला छ, अनि फेरि अलि पतिरको टोलदेखि अलि उता एउटा खोला, हिम्मै त्यो दुईटा खोलाको बिचमा चाहिँ हाम्रो गाउँ पर्छ कि साथीहरू। अनि लास्टै दुईटा त्यहाँबाट अलि पर त्यो भान खोलामा त ठुलो खोला खाने होइन, तिनवटा खोला छ कि साथीहरू, लस्करै तिनवटा खोला, अनि बिच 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 गाउँ छ। अनि त्यो खोलाभित्र छिर्यो भने चाहिँ एकदम डर हुन्छ कि साथीहरू। त्यही भएर अब लास्टै डर लाग्छ, के गर्नु साथीहरू। अब त्यही हो, अब त म धेरै बोल्ने शब्द नै छैन। अब चाहिँ म त्यो पारी पारी पल्लो परको खोला त अब देखाउन जाने सम्भव हुन्न साथीहरू, अलिक टाढा छ। अनि यत्रो पानी आएको कि साथीहरू, अनि यो नजिकैको खोला चाहिँ म हजुरलाई देखाउँछु भनेर सानो बहिनी र म हिँडेको छौँ, अर्को साइली त सुतेकै छ। त्यही हो साथीहरू, म लठप्पै भिजिसकेँ। ल अब चाहिँ हामी खोला हेर्न जाऊँ है त। बहिनी यता अगाडि हिँडेको छ, बहिनी यता फर्के त, हाई गर्दै। अनि बहिनीले पनि भन्यो कि यता सुन्न, 5 वर्ष अगाडि तिमीहरू त अब यहीँ थियौ नि, म पो थिइनँ होइन, साइली थियो, माइली नि, माइली थिइनँ होइन, माइली र म चाहिँ थिइनँ साथीहरू यहाँ। अनि त्यो बेलामा चाहिँ राति कस्तो भएको थियो अरे?
के हुने, उतादेखि माथि नै खोला पस्छ भन्दै जानुभएको थियो बाजेहरू।
अनि त्यो माथि खोला पसेको थियो अरे त।
बाढी हुन त पसेको थियो कि।
अनि त्यो आन्टीको त्यो गोठै भड्काइदिएर भैँसी चाहिँ चापिदियो, धन्न घरहरू केही भएन।
अनि चाहिँ उहाँ माथि
अनि कसले बोलाउनु गयो आएर भागेका हो त?
त्यहाँ माथि बाजेहरू बेलुकीदेखि नै हिँड्नु भएको थियो, अनि तल माथि गर्नुभएको थियो, अनि माथिदेखि खोला आएको छ अरे भनेर नि गएको।
अनि केही पनि नसातेर मान्छे मात्र भागेका हौ?
के साथले त अनि
होइन, कसैले त अब के साँच्चै घर लग्छ कि भनेर अब के के उठाएर हिँड्यो कि भन्ने क्या अलि इम्पोर्टेन्ट सामान
खै अरू अरूले त खै झोलाभरिमा के के बोकेको थिए, तलतिर भाउजूले पनि बोक्नु भएको थियो, अन्त केही पनि बोकेको होइन।
झोला। यस्तो हो नि त, अब कसैको त अब अलि इम्पोर्टेन्ट सामानहरू रहन सक्छ। अनि अब यदि अब त्यस्तो अब पापी मन त हो साथीहरू, केही भइहाल्यो भने अब अनेक सोच आउँछ कि ला घरै लगिदिन्छ कि भड्किन्छ कि यो भड्किएपछि त्यो के त्यो सोच आउँछ नि त साथीहरू। अब मान्छेको मन त हो। अनि त्यस पछाडि अब के के सामानहरू झोलामा हाल्न त सक्नुहुन्छ नि त होइन। अनि त्यस्तै हो। अनि बहिनी आमा बाबाहरूले चाहिँ त्यसै मान्छे मात्र डुक्रियाएको अरे, चाबी त लाठ्याउ। ए ल साथीहरू, म अहिले आमालाई पनि सोध्छु यो कुरा। अब हामी खोला हेर्न जाऊँ है त। ल अनि के साथीहरू यताबाट जाने, यहाँ म यो खोला पनि देखाइदिन्छु कि यो खोला मैले हजुरहरूलाई देखाइदिन्छु नि, त्यो के अरे यो हाम्रो लुगा धुने अनि नुहाउने धारा हो भनेको यी हाम्रो धारा सारा भट्काइदिएछ, धारा सारा साथीहरू, धारा सारा यस्तो भएको छ कि साथीहरू, यस्तो भएको छ। अब यस्तोमा त कपडा नै बगाउँछ हो लुगा धुने भने। अब यी सानो धारा त यत्रो भएको छ भन्दा साथीहरू। अनि त्यही हो। अनि अब चाहिँ हामी परको ठुलो खोला हेर्न जाऊँ। अझ आज चाहिँ फर्स्ट टाइम हो नि त साथीहरू यो पानी आएको। अब पानी बढ्दै बढ्दै गयो भने त झन् यहाँ अझ के के हुन्छ, रातभरि नसुतेर बस्ने चाल पर्छ कि साथीहरू, गाह्रो हुन्छ। अनि म के भन्छ साथीहरू, गाउँघरमा बस्न हावा पानी सबै राम्रो होइन, सबै राम्रो, तर यो कुराले चाहिँ एकदम डर तर्सित हुन्छ। जस्तै साथीहरू अब यो के भन्छ यो बर्खा मासको बाढी पहिरो, अनि त्यस पछाडि अब यदि केही भइहाल्यो भने अलि के हुन्छ न्युरो सिउरो, अब यदि बाढी पहिरो को डर हुने, अब यदि केही भइहाल्यो भने के साथीहरू, केही भइहाल्यो भने चाहिँ अब स्वास्थ्य हस्पिटल, अब ठुलो हस्पिटल हुन्न नि त गाउँमा, ठुलो हस्पिटल हुन्न, अब खाट्टै बजार पुऱ्याउनु पर्छ। अब त्यहाँ लग्दा लग्दै लग्दा लग्दै मान्छेहरू अब के भन्छ, अब डाइरेक्ट अब सोझो भाषामा भन्नुपर्दा मान्छेहरू अब बित्न सक्ने सम्भावना हुन्छ नि त, त्यो धेरै लामो बाटो हिँड्दा त। अनि त्यो कुराले चाहिँ एकदम डर हुन्छ कि, नत्र गाउँमै एकदम ठिक छ। अनि हामी चाहिँ खोलामा आइसक्यौँ कि साथीहरू, खोला चाहिँ यत्रो भएको छ कि साथीहरू, खोला चाहिँ यो खोला त केही होइन कि साथीहरू, यो खोला त भर्खर भर्खर सुरुवात भएको, अझ पानी बढ्दै गयो भने यो अहिले फर्स्ट टाइम हो नि त यो पानी आएको यत्रो, अझ यस्तै यस्तै पानी आयो भने त साथीहरू त्यो माथि छ नि पुल, त्यहाँ त्यहाँ छुन छुन खोज्छ कि कहिले त, त्यो पोहोर सालमा त त्यस्तै भएको थियो अरे साथीहरू। अनि यस्तो छ साथीहरू। अनि अब हिममै घर छ, अनि हिममै यस्तो खोला छ, अनि एकदम डर हुन्छ कि साथीहरू, के गर्नु यस्तै छ। साथीहरू हामी चाहिँ खोलादेखि आयौँ, पुरै भलत्तै रोज्यौँ। अनि म चाहिँ आगो ताप्न लाग्यो साथीहरू, कपडा सपडा फलत्तै पऱ्यो। त्यो कुरा छोड, 5 वर्ष अगाडि आमा यहाँ ठुलो खोला यहाँ खोला पसेको थियो नि त, त्यो सिरान घरे आन्टीको भैँसीहरू मर्ने बेला म त थिइनँ। अनि त्यो बेलामा चाहिँ कसले उठान आयो कि तिमीहरूले आफै थापेर भाग्यौ त?
उषा, उषा।
सुतेछ नि त, तेरो बाबाले रक्सी खाएर मरेर सुतेथ्यो।
आइज है खानेमा, न त म दिँदैन के।
तलतिर आफर माइलाहरू सबै आछन्, उहाँ फेरि दुर्गेले ल खोला पस्यो, ल त्यहाँ नबस, जाऊ भाग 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 भन्ने उताबाट फोन गर्थ्यो।
खोला पसेको देखेको अरे पारिया त।
त्यहाँ त खोला पनि पसेको थियो नि, यहाँ यो डाँडाको पाता उताबाट पसेर यतातिर आएको थियो, त्यहाँबाट झरेको थियो खोला। अनि उहाँ फेरिबाट खोला पस्छ भनेर खोला पसेको थियो। अनि ल खोला पस्यो पस्यो, भाग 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 भने भागेको टोकेर हामी यहाँ।
अनि सिरान घरे
तलतिर आफर माइलालाई फोन गर्थ्यो, अनि आफर माइलाले फेरि सबलाई उचाल्दै आयो।
यो हो। अन्त अनि सिरान घरे आन्टीहरूलाई पनि उठान गए?
अँ।
अनि आन्टीहरू पनि गए? सबै।
तिनीहरू पनि झरे।
बजै?
बजै पनि, ऊ फेरि त्यो सूर्य फेरि हत्तै रातो नानी, त्यसलाई रातो नानी लगेर गएको।
सुत्केरी थियो।
सुत्केरी।
अनि तिमीहरूलाई यो बगान चाहिँ कि के हो भनेर यसो इम्पोर्टेन्ट सामानहरू लग्न पर्छ भन्ने दिमागमा आयो कि नै त?
आएन।
कसैले त झोला बोकेर हिँडेको थियो अरे।
कसले त नागरिकता सागरिता जम्मै हालेर हिँडेको थियो अरे। हामीलाई त केही चाहिएन। हामी त हाम्रो ज्यान जोगान त भयो।
नागरिकता सागरिता? नागरिकता पैसा होला, कसैको सुनहरू होला।
पैसा अनि पेन्सन पत्ताहरू माथि बाजेले त त्यति गरेको थियो।
पहिलाको ठुलबाबा अब पेन्सन हुने हो, पेन्सन पट्टा लाग्छ हाम्रो न के।
हामीहरूको त त्यही नागरिकता लग्ने। अनि
नागरिकता त फेरि बन्छ जाबा।
त्यो जाबा हरायो नि त। अरू के मयै भएन।
त्यहाँ होमे ठुलबाबाले, होमे ठुलबाबाले फेरि उ लग्नु भएको थियो।
अन्न पानी त्यसै।
के?
के अरे, पसलको खाता।
उधारो पसल। होइन, भ्याएसम्म त आफ्नो इम्पोर्टेन्ट सामान त लगेकै राम्रो, भ्याएसम्म। अब भ्याइ नभ्याइ त अब
आम्बा रक्सी खाएर सुतेको थियो, उठान ठिकै भएको थियो नाना।
उठ्नै मानेन नि क्या हो त?
मानेर ढिले गाल गरेर सीमाले।
सीमा त यहीँ थियो। उसाल त थिएन भन्टो?
थियो।
थियो।
ए।
लतार्दै, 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 लतार्दै लगेको रुजेर।
बाबालाई? अनि उहाँ चिलबख्ने गएर बसेको? अनि फेरि त्यो बालुको घर उस्तै, ऊ के अरे यति यति थलप थलप पानीहरू भएको फोटो हालेको थियो को कोले पहिलो खोला पसेर?
खोला पसेको, भर पसेको, उता खोला आएको।
प्रवीणको घर खोला पसेर अदा त्यहाँपछि घर गएको अदा त।
त्यहाँ पनि पसेको?
त्यहाँ त अदा त।
त्यहाँ नि यति यति।
त्यहाँनिर खोलेको आँगनमा त खरो घर हो नि त, हाम्रो जस्तै। हाम्रो भन्दा नजिक छ त्यहाँ।
वहाँबाट ओइ खोलाबाट पसेको त्यो गिरिबारीको बारी बारी आएको का।
ए, त्यसो त्यस्तो भयो।
किन ल्याएको र यति धेरै उस्किरी?
उसाले त कसैले त झोलै तमक्कै बोकेर हिँडेको थियो भन्थे।
तर फेरि भाउजूले बोक्नु त आएको थियो के अरे?
भाउजूले के हिँडाले?
उसले त सुरक्षित गरौँ
सुन सुन हिँडाले जाने भाउजू।
ए, सुन भएकोले त हिँडाल्नु पर्यो नि।
सुन भए हाम्रो त सुन।
हामी त आनन्द, हाम्रो त सजिलो छैन, राम्रो जुरुक्क उठ्यो डुब्यो।
यस्तो सिरियस कुरामा नि हँसाउँछ, जुरुक्क उठ्यो डुक्रियो अरे। हुन न, सुन त अनि बचाउन पर्यो के अरे। अब हामी भए नि बचाउँथ्यो मलाई।
तरकारी।
खोला पहिरो आउने बेला त अलिअलि अलिअलि सुन भएको मान्छेले झपक्कै लगाएर बसे हुन्छ, होइन रेखा?
बर्खा मास लाउँ।
खायो।
मरे सँगसँगै लैजाने, बाँचे सँगसँगै लैजाने।
के?
सुन।
ए।
के खाने सुने यो तरकारी भनेको? खाने हो, थाप।
उसाले त सीमा थिएन भन्टो, सीमा नि यहीँ थियो अरे।
सीमा यहीँ थियो र।
बाला लतारे लको रे त।
म त सोर्तानी। म त सानै त छु। होइन।
उतेल त डरालो।
सानै त्यो डर हो।
अनि आमा, चिलबख्ने गएर रातै काटेको?
बिहान आएको।
बेलुका साँझ गएर?
साँझ भन्दा राति कति बजेको यो नि?
राति 12-1 बज्यो कि।
अँ, त्यस्तै 12-1 बजेको यो। कसैले लिएर सिलाके जङ्गे बुढो, पुतलको जङ्गे बुढो नि आएको थियो।
डराएर ठट्ट काम्दै।
डराएर ला यहाँ गाउँमा आएको यतै
त्यो त त्यही जुन बाजे हो क्या कि ऊ आएको यहाँबाट फेरि पहिरोले लगेर उहाँ गएको नि क्या।
जमानामा।
अँ अँ गएको
ए
होइन,
होइन र, हो क्या, त्यही भन्छ मान्छे।
जमानामा पहिरो आएको होइन नि,
यहाँ लामडाको हो।
खै आमाले के भन्छन् भन्छन्, मैले नि कता कता सुनेको थिएँ।
जमानामा पहिरो आएको यहाँ उस भन्थ्यो हाम्रो पुर्खामा यो बारकोट गाउँ अर्कै छ, कस्तो राम्रो छ।
अनि उता कहाँ कहाँ गएको अरे क्या पुर्खाको मान्छेहरूको, पुर्खाको पुर्खा जमाना भन्दा नि पुर्खामा बेलामा, त्यही भएर यत्रो हाम्रो यो बारकोटमा घर अगाडि भरेमानका ढुङ्गा बारी हुनु भरेमानका ढुङ्गा खाने त्यो पहिरो ल्याएको अरे, त्यही भन्ने मैले सुनेको थिएँ कता कता, उषाले पनि सुने रहेछ। धेरै पहिरो आयो हो यहाँ त। अनि एकचोटि फेरि भाँडखोलामा त्यस्तो भयो नि त, उषा तल थाहा पान्छ त सानो ठिस होला के अन्त कत्रो पहिरो आएर त दुईटा घर त सखापै पारेको नि, अन्त मान्छे केही भएन, अरू त सबै गयो गाई भैँसीहरू।
सुँगुरलाई कस्तो बोकाएको थियो बिचरा।
सुँगुरलाई त राम राम सुँगुर मुराहरू त बङ्ल्याङ बङ्ल्याङ गरेर बोकेको। अनि रातभरि चिल बस्नेका तिमीहरू जागराम बस्यौ?
जग्गामा उप्याले टोकेर हो।
आमा त खाटमा बसेको, परबिन र हाम बाबा त्यहाँ सुते, म र दिदी यता सुतेको, यो आमासँग सुतेको।
म मन्जु दिदीको आमा सुतेको हो।
अँ
निर त लाग्यो तिमीहरूलाई त्यस्तो बेला नि।
अँ रातभरि दिदीको मलमा के हेरेर बस्यौँ पनि सिमानामा।
त्यहाँ त धन्न खोला आएन, तिमीलाई त दलालाई हेन पहिरो लयो भने त हामी मर्छौँ भन्ने।
बालुकोमा आएपछि त आन्थ्यो होला नि, खोल्थ्यो होला नि।
अँ
अनि बालुका त्यहाँ थाहा हुन्थ्यो, त्यहाँ तल आएपछि त माथि जाने सेठाको।
त्यहाँ त छोरा मान्छेहरू त हिँडेको हिँडे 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 गरेको नि।
त्यहाँ त तल आयो भने त जहाँ उतिखेर सेकेन्डमै तान्छ नि, कहाँ माथि हिँड्न पान्छौ त नि।
अँ
भन
तिनीहरू
त्यहाँ आउँदा बित्तिकै जानु भनेको, यता ठुलो आयो भने जाने भनेको कि माथि।
सिलान गऱ्यो अरे, त्यसले त्यसले भोलाएर धमिलो भोलाएर हिँडेको छ, भागेको छ।
ए
लो अब माथि पहिरो आयो भने
सिरान आन्टीहरू। अँ
चम्फा सिरान घरको सबै भएर अनि पछि त्यो गोठसोठ भर्क्याएको त नथपाएको नि यहाँ
कति?
त्यो त नि भैँसी चापेको,
वा गएर अब आएमा जति उयो पोका पऱ्यो के छोरा मान्छेहरू त यता हेर्न आयो उता हेर्न गए, त्यहाँदेखि गोठ चापेछ, भैँसी चापेछ, नाना तर भन्ने उहाँ
अँ
भैँसी मरेको न आमा।
गएर।
अबे
पहिला त मरेको थिएन भैँसी, जिउँदै थियो।
त्यस्तो भन्दा ला घरमा नि आन्छ भन्ने सोचाइ भयो होला।
त्यसपछि त दिनदिनै पानी आयो भने यतिको पानी आयो डुबुने, दिननै हिँड्ने।
होइन यतिको पानी आएपछि दुखाउने होइन, बजैहरू यहाँ आन्थे हाम्रो तल।
स्ट्यान्ड गरेर बज्यो अरे
चम्फा आन्टी त्यहाँ तल आउनुहुन्थ्यो, बजै यहाँ आउनुहुन्थ्यो।
शनिबार यहाँ आन्थ्यो न, शनिबार जहिले यहीँ बस्थ्यो। अनि अलि ठुलो आयो भने
ए तिनीहरूले पनि बोकेर हिँड्थे सामानहरू, तिनीहरूले पनि सामानहरू बोकेर हिँड्थे।
म थाहा पाएन,
हिँडिन
आफू आफू लख लख आउँछ।
ए धन्न गोठसम्मै आएर टुङ्ग्यो है। यता घरतिर आए त त्यता अब त यता ओह्रालै सबै सखा पार्न्थ्यो नि।
तले दाइको सुँगुरको खोर यतैसम्म लग्यो,
धन्न ठुलो ठुलो पहिरो खसेको होइन माछा यति उति भर्छ खला त्यत्रो गोठ खाएको
ढुङ्गाले हो कि ढुङ्गाले,
ढुङ्गा पोल्थ्यो हनु,
ढुङ्गा यत्रो ठुलो ढुङ्गा पोल्थ्यो र त्यहीँ गोठमै च्यापेको।
गोठलाई ड्याममै पार्यो होला।
घरको टाइममा गोठलाई कस्तो भर्कै भर्कै होला नि गाह्रो सुत्ता जम्मै।
धन्न गोठमा आयो है उसतिर घरतिर आवा।
अँ भन्छ त्यहाँ यति सुतेर घरतिर अब
त्यहाँ दुईवटा गोठ थियो को घर त आन्थेन।
त्यो गोठ छेउतिर मात्र।
अर्को गोठ नि उस ढल्न थियो होला, टोसिँदै यतै आएको त।
एउटै थियो गोठ पहिला।
साथीहरू यस्तो छ कहानी, डर लाग्ने।
दुईटा थियो, नयाँ गोठ बनाएको थियो सानोपाले एउटा, एउटा पुरानो।
त्यही भएर अझ पानी आयो भने त्यही घटना सम्झिन्छ नि त आमा।
त्यो घिउ होइन यो घिउ खाने, के घिउ छ कस्तो
हामीलाई त डर हुन्न, आमा छन्, आमाले उठाइहाल्छ। रातभरि आफू मस्त सुत्दैन आमा जागेर।
म त जागेर बसेको।
अब बस्छ नि त आमा कन्टिन्यू एक्लै टुक्रिन्छ नि त। उषालाई छोडेर गएको छ बारीबाट।
आमा साँच्ची हो र तिमीले छोडेको?
साँच्चै हो कि कस्तो मेरो कुरा नपत्याएको अस्ति नै पोहोर बिउ गोदा गदाङ गुडुङ गरेको थियो आमाले जाम भन्दा पहिला मानेनन्, यही गोने भनेको पछि त एक्लै म गफ परेको, आमा त घर आइरहन् चिया पकाइरहन् खाइसक्यो।
आमा। जाम्ने भन्न आमाले।
भनिनन्
त्यो एक्लै गफ गरेको रे उषा, अनि आमा किन बोलाउन यसो हेरेर त आमा छैनन् रे।
मैले एक्लै बिउ काटेको।
अनि यहाँ आएर पनि एकचोटि बोलाइनौ किन त?
ल
यसैले पहिले जाम गर्छु, अब यही पछि आयो।
ल
आमा जाम भन्नु भने।
पहिला नै मैले ठुलो पानी आएको थियो, गुरुङ गुरुङ गरेको थियो, अनि जाम भनेको थियो, आमाले भो नजाने गोल भएको छ। म छुबु छुबु गइरहेको, आमा त साह्रै आमा पछि पछाडि फर्किन्छु भने त आमा त नै। अन्त म उता ठुली आमाको उसतिर गइछन् कि भनेर अझ उता नि बारीमा नि हेर्न गएँ, बिउ उता थिएँ भाइ बिउ त्यता नि हेर्न गएँ
पहिला पनि राखेको थिएँ आमाले।
हो। अनिखेरि हेर्न गएँ त्यहाँ नि नभन् थिएनन्। पछि त बोलाएको बोलाएको बोल्दै बोलाएको नै घर आइरहेछ अन्त आमाले त चिया खान लान्थ्यो।
त्यत्खेरसम्म बोलाउनु नआएर आयो हाँस्छन्।
त्यस्तो भएछ अरे साथीहरू। ल यस्तै हो, बाहिर पानी आँखा अझै पनि डर लाग्छ हो साथीहरू। सबैजना सुरक्षित भएर बस्नु होला, होइन त उषा? राम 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 साथीहरू, 10 बजिसक्यो, अझ पानी यस्तै आएकै आएकै छ साथीहरू। देख्न सक्नुहुन्छ त्यो आकाश त केही देखाएको छैन, बादलले पुरै तम्मै केही देखाएको छैन। राम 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 राम, खोला सोला यस्तो कराएको छ अझ। साथीहरू त्यहाँ बिजुलीको तारमा कस्तो राम्रो चरा बसेको र दुईवटा तिनवटा बसेको थियो, एउटा चाहिँ उड्यो, अब दुईवटा छ। आमा कस्तो क्युट। हेलो साथीहरू, म चाहिँ फेरि आएँ। अहिले चाहिँ 1:30 हुन लागेको छ साथीहरू दिउँसोको। अनि म बिहान भनेको थिइनँ हजुरहरूलाई, ओए बोका के अरे मुला फेरि धेरै यहाँ चटक नदेखा। अनि हजुरहरूलाई मैले बिहान भनेको थिएँ नि, हिजो रातभरि ठुलो पानी आयो अनि आज बिहानभरि ठुलो पानी आयो भनेर। अनि रातभरि बिहानभरि ठुलो पानी आयो, भर्खर चाहिँ फेरि केही नभए जस्तो गरी छ्याङ्ग भएको कि साथीहरू, यस्तो क्लियर भएको छ आकाशहरू पनि। अनि म चाहिँ यो सरसन्तोको झाल अस्ति हो कि हिजोदेखि काटिराखेको कि साथीहरू यो, अनि सुक्न लागिसक्यो। अनि त्यही भएर म र ऊ आमा सरसन्तो रोप्न हिँडेको साथीहरू। अनि आमा चाहिँ आउँदैछन्, म चाहिँ अगाडि आएँ। आमा चाहिँ त्यो सुँगुला हालिदिएर आउँछु भन्दै थिएँ। अनि साइली कान्छीले चाहिँ त्यहाँ लिप्न लागेको छ कि साथीहरू। अब साउने पोतो पनि लगाउने भन्ने चलन हुन्छ नि त, साउने पोतो पनि लगाउनु पर्यो। अनि त्यस पछाडि अब साउने सङ्क्रान्ति पनि आयो। अनि घर पनि रङ्स्याएको छ, कालो भएको छ। अनि साइली कान्छीले चाहिँ भगत लिप्छौँ भनेर लिप्न लागेको छ साथीहरू। बिहानभरि केही गर्न दिएन। अब यतैबाट आमाले मैले फेरि सरसन्तो रोप्ने अनि त्यस पछाडि घाँस सास काट्ने यता त्यता गरेर जाने भनेको। अनि त्यही हो साथीहरू, अब हजुरहरू के गर्दै हुनुहुन्छ? अनि मैले अघि कुरा गरेको थिएँ नि साथीहरू, यहाँ माथि आन्टीको यहाँ के अरे गोठ पहिरो आएर भैँसी चाहिँ मरेको यता त्यता कुरा गरेको थिएँ नि साथीहरू। त्यो चाहिँ यहाँ हो के, देख्न सक्नुहुन्छ यहाँ ठाउँै अर्कै छ कि। यो ठाउँमा पहिला गोठ थियो कि, अनि यता माथिबाट साथीहरू भर्रै पहिरो आएर ठुलो ढुङ्गा गुल्थ्यो र यो गोठमा। अनि त्यस पछाडि गोटै भट्क्याएको कि पहिरोले, अनि त्यस पछाडि गोठ भड्क्याएको, अनि भैँसी सैँसी नि मऱ्यो साथीहरू। अनि यहाँ त पुरै उगाएको थियो अरे क्या, खोलाभित्र छिरेको थियो अरे यता बारीतिरबाट। अनि त्यही हो साथीहरू, अब यस्तै छ गाउँघरमा है, यस्तै यस्तै हुन्छ। अनि त्यही भएर धेरै कुरामा ध्यान दिनुपर्ने साथीहरू, अब यस्तै छ। अब कता हो सरसन्तो रोप्ने? अब म चाहिँ हो त्यहाँ गएर बस्छु, अनि आमा आयो भने चाहिँ रोप्ने हो साथीहरू। सिमीहरू पनि पाकेछ।
सिमीहरू टिप्ने भनेको साथीहरू पानीले उछार पुछार नदिने साथीहरू, यो पानीले जिन्दगीमा कहिल्यै उछार पुछार दिने भएन। अनि हामी चाहिँ घरबारी र उता खोला पारीको सिमी त टिपेको थियौँ, अनि यताको सिमी टिप्न थियो कि साथीहरू, राम यस्तो रातै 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 पाकेको छ साथीहरू सिमी। अनि यत्रो सिमी पाकेको छ साथीहरू। अनि यो पानीले कहिले कहिले यहाँ आउनु पनि रहेछ सर्खन्तको झाल साथीहरू, कता रोप्ने यता राखेर बस्नु पर्यो। पुरै सिमी पाएको रहेछ। यो सिमी फेरि कहिले टिप्ने साथीहरू, यहाँ राख्नु पर्यो। अनि उहाँ हुनु पनि रहेछ कि साथीहरू सरखन्टोको झाल। यो फेरि के भन्दा यो फेरि रातो सरखन्टोको झाल रे, अनि यो चाहिँ सेतो सरखन्टोको झाल। त्यही अलिअलि भए नि रोपेपछि अब पछि खान हुन्छ नि त साथीहरू। त्यही हो, अहिले चाहिँ पहिला पहिला जस्तो अब सरखन्टोको झाल त नहुने साथीहरू, अहिले त पुरै खै उक्ल्याएको कि मान्छे उक्ल्या जस्तै सबैले खै छोड्दै जाने हो कि के हो, म त मेचै पार्न साथीहरू। पहिला पहिला ताल्लाभरि सरखन्टोको झाल हो नि त, अहिले त सरखन्टोको झालै नहुने कि अलिअलि अलिअलि हुने, बुटल्दा बुटल्दा यति हुने। अब त्यही भए नि रोपेपछि अलिअलि भए नि चाख्नु हुन्छ, अब पछाडि चिज हुन्छ नि त साथीहरू। अनि ठाउँ ठाउँमा त कति चिज हुन्छ सखरखन्टको। अनि सरखन्टो सखरखन्टो, अब छोटकरीमा त सरखन्टो चाहिँ भन्छौँ हामीले त, तर शुद्ध भाषामा चाहिँ सरखन होइन सखरखन्ता, सखरखन्ता होला साथीहरू भन्ने चाहिँ। अब यस्तै हो साथीहरू। अब आमा चाहिँ कति बेला आउने हो? सिमी त पुरै रातै पाक्यो यहाँ पारे, फेरि रातो सिमी हो चाहिँ क्या हो नि त,
त्यो त मङ्गलबाट ल्याएको तिमी हो।
रातै रातै भएको रे पुरै, यतातिर आउनु तलतिर आउनु पुरै रातै भएको। म यस झाल काट्छु आमा, झाल काट्नु। साथीहरू आमाले चाहिँ त्यहाँ उमा के अरे त्यो सरखन्टो रोप्ने ठाउँमा उ गरेछन् सिमी टिप्छन् त्यो यति भयो नि। अनि मैले चाहिँ सरखन्टोको झाल यति थुपारेको छु। अब चाहिँ यो काट्छु, यस्तै बनाएर काट्ने हो कि साथीहरू। अनि यो डोकोको चाहिँ सेतो सरखन्टो हो, यो भर्खर मैले यो काटेको चाहिँ रातो सरखन्टो। यो रातो सर्कनु अरे रातो सरखन्टो चाहिँ ठुल्ठुला रातो पर्छ कि साथीहरू, देख्दा पनि राम्रो देखिने हुन्छ। अब चाहिँ म काट्छु साथीहरू त्यसलाई। आउँदैछु घरमा कुरा मिलाएर यत्रो भयो नि साथीहरू। अब यसलाई चाहिँ यो कङ्कलबाला नि साथीहरू, यो कङ्कलबाला देख्न सक्नुहुन्छ। यो यसलाई देखाउ त है, लौ जा मिल्काइदियो। माना नि डर लागेको जस्तो हुन्छ, डर लागेको जस्तो नि के जस्तो हुन्छ। ए आँसुले घुङ्गाइदियो, अब आँसु धुनु पर्ला। आया आया। अब साथीहरू म काट्छु यसलाई चाहिँ। यो यसो छोटा छोटा बनाउनु पर्छ कि साथीहरू। अनि अहिले यसरी दोप्राने, अनि दोप्राएपछि फेरि फोल्छ भन्ने चलन छ नि त। अनि दुईटा हातले घुसार्ने त्यस्तो हो। अब कोही कोही ठाउँ त रोप्नुहुन्छ साथीहरूलाई थाहा छ होला। अब कोही कोही ठाउँ त यो सरखन्तै नहुने ठाउँ पनि त हुन्छ नि त साथीहरू। अनि त्यो सरखन्तै नहुने ठाउँमा फेरि यो सरखन्त झन् खान मन लाग्छ नि त। देखिराखेको अब जे धेरै छ त्यो ठाउँमा त्यसको महत्त्व हुन्न। अब जुन ठाउँमा जे छैन त्यसको महत्त्व हुन्छ नि त साथीहरू। अब हाम्रो गाउँमा चाहिँ के अरे त्यो सुन्तलाहरू पाइन्छ कि एउटा दुईटा अलि अलि सानो सानो बुट्टा, खासै त्यस्तो हुन्न।
अनि त्यसको कति महत्त्व हुन्छ। अब सुन्तलै सुन्तला पाइने ठाउँमा फेरि त्यसको के अरे महत्त्व नहुन पनि सक्छ भन, महत्त्व त हुन्छ कि अब देखिराखेपछि धेरै खान मन लाग्दैन नि त। अब यो सरसन्तो पनि हाम्रो गाउँमा धेरै हुन्छ साथीहरू, जे होस्। अनि कोही कोही ठाउँमा फेरि सरसन्तो नहुने पनि रहेछ कि, अनि त्यसैले उहाँहरूलाई फेरि सरसन्तो खान मन लाग्ने हुन्छ नि त, त्यस्तो हुन्छ साथीहरू। अब चाहिँ मैले सबै सबै भन्छ न, सपक्कै छ, बोल्दा बोल्दै जिब्रो पनि के के हुन्छ हुन्छ साथीहरू। म सबै काट्छु अनि त्यस पछाडि म हजुरमा आउँछु है त। साथीहरू मैले चाहिँ यहाँ मेलो खन्न लगाएको छु अनि आमाले चाहिँ सरसन्तो रोप्न लगाएको छन्। हाम्रो चाहिँ यसरी रोप्छौँ साथीहरू सरसन्ता। हजुरहरूले कसरी रोप्नुहुन्छ? अनि भर्खर चाहिँ धम्ल्याङ्ग गर्नु लागेको छ, फेरि भर्रै पानी आउन नि बेर हुन्न साथीहरू, उत्तिखेर पानी आउने उत्तिखेर घाम लाग्ने गर्छ। अनि आमाले चाहिँ यहाँ सरर रोप्न लगाएको छन् अनि उहाँ गएको छन्। यो फेरि साथीहरू यस्तो ढुङ्गाको आधार रोप्ने हो भने झन् फुल्छ अरे कि यो सरसन्तो। अनि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, अघि भेट्टा थियो कि यस्तो यस्तो रातो सरसन्तो फुल्छ साथीहरू यो चाहिँ। अनि घरबाट ल्याएको झाल चाहिँ सेतो फुल्छ साथीहरू। यस्तो यो पुरानो सरसन्तो रहेछ, यहाँ खन्ने बेलामा निस्केको थियो। अनि आमाले चाहिँ त्यहाँ रोप्न लगाएको छन् साथीहरू। हावा चलेको छ, हावा। हामी चाहिँ यसरी रोप्छौँ। आमा खुम्चासी धेरै फुल्छ
अँ ए अँ।
सिङ्गरभन्दा। यसरी डोप्राले डबल डबल गराएपछि चाहिँ साथीहरू के अरे सहरखन्दा डबल डबल लोच्चै फुल्छ अरे। यसरी रोप्छौँ साथीहरू। अब चाहिँ म पनि रोप्छु। अहिले मेलो पुगेन भने खन्न पर्ला, नभए रोप्छु। आमा यता बिउ ल्याऊँ। रातो सरसन्तोको बिउ सक्यो साथीहरू। अब यो घरबाट ल्याएको योहरू फेरि यो काटेको फेरि तानिन्छ पछि, पछि तान्ने भने फेरि पछि रोपे हुन्छ यहाँ आउनुको। अनि यो चाहिँ हिजो कि अस्ति काटेको चाम्टी परेछ साथीहरू। यो त उतिखेर आलो भए पो सजिलो हुन्छ। पानीले हिजो साथीहरू यो काटेको, आमा बिहान निकाल्दै म दिउँसो फेरि छोटा बनाएको आमे भनेर, अनि ठुलो पानी आयो अनि हरायो साथीहरू। ल अब चाहिँ म पनि रोप्छु साथीहरू। अघि म देखाएँ त्यस्तै गरेर दुईवटा हातले घुसार्नु पर्छ कि यो फेरि यता र देब्रे दाहिने हातले यसरी यस्तो गर्ने अनि फेरि यता यस्तो गर्ने, यसरी यस्तो छ साथीहरू। साथीहरू हामीले चाहिँ सरसन्तो रोपेर सक्यौँ। यहाँ एउटासम्म रोप्यौँ साथीहरू। त्यही भएको बिउ सक्यौँ, अब बिउै छैन, जति थियो त्यति रोपेर सक्यौँ साथीहरू। अनि आमाले चाहिँ यता घाँस उता राङ्गेमा हाल्न लगाएको छन्। यहाँ झन् पुरै रातै पाकेछ सिमी साथीहरू।
ए खोला पोलाको अरे टिपै।
हामी चाहिँ सिमी टिप्न लगाएको, यस्तो पाकेछ कि साथीहरू, रातै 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 रातै। अनि अब सिमी टिपेर जाने भनेको, यता आमाले टिप्न लगाएको छन् सिमी। यति टिपिसक्यौँ साथीहरू, रातो सिमी पनि। साथीहरू हामी चाहिँ घर हिँड्यौँ, यति सिमी टिप्यौँ यो पाटाको, अरूको त बाँकी छ, अरू चाहिँ अब भोलि हुन टिप्न आउने हो साथीहरू। पुरै पाकेछ सिमी चाहिँ।
अनि हेर्नु
भद्रगोल बाखा घर लिपेको भएर खै राम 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 राम। बहिनीहरूले चाहिँ घर लिपेर सकेछ साथीहरू। बहिनीहरूले पनि सक्ने, हामी पनि सकेर आने।
यो भगवान्लाई।
बहिनीहरूले लिपेर यस्तो गराएको छ है, यस्तो। अस्ति नै कालो थियो कि साथीहरू, अहिले त छ्याङ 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 पारेको बहिनीहरूले। यस्तै बनाए साथीहरू। अनि आगोको ए आगो हो कि आगो फुक्ने बेलामा यो त हाम्रो पुरानो यो ऊ हो के, पुरानो के खजना राख्ने अन्य अरे क्या झापा के साथीहरू। अनि यस्तो छ्याङ्ग हुन्छ नि त अब लिपिसकेपछि त। अनि त्यस पछाडि के हुन्छ त साथीहरू, यहाँ आगो फुक्ने। अनि आगो फुकेपछि चाहिँ ऊ हुन्छ के कालो हुन्छ साथीहरू। गाउँघरको घर त्यस्तै हो। अनि यहाँ चाहिँ भर्याङ, अनि यतातिर माथि पनि यसरी लिपेको छ साथीहरू। अस्ति नै उसाल मैले लिपेको, अहिले चाहिँ साइली र कान्छीले लिपो। लास्टै हुन्छ नि साथीहरू घर लिप्दा राम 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 राम। लिप्न भन्दा बढी चाहिँ उसो सामान सार्न होइन, यताको सामान उता, उताको सामान यता, उताको सामान यता गरायो साथीहरू। फेरि त्यो लिपिसकेपछि फेरि ठाउँ ठाउँमा राख्न पर्यो, अनि भित्रभित्र बढाल्न पर्यो साथीहरू। लास्ट कम्ता गाह्रो हुन्छ साथीहरू, कम्ता गाह्रो हुन्छ गाउँघरमा लिप्दा। यस्तो छ ल साथीहरू।
यहाँ आइज न, यो राखम के उता।
बहिनी हिलै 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 भएको छ।
अँ?
यस्तो बनाएका छन् लिपेर।
के गर्ने रहेछ र अहिले गरमला।
साथीहरू रात पऱ्यो, हामीले चाहिँ यहाँ दुध तताएको छु। अनि आज चाहिँ हाम्रो घर उज्यालो भएको छ कि साथीहरू, लिपेर देख्न सक्नुहुन्छ भन्ने अरे कि। अनि यहाँ बहिनीले चाहिँ चटपटे बनाउनु लाग्छ साथीहरू, अब चटपटे खाने हो। यहाँ आलु भुजा प्याज सबै हालिसक्यो, अब चाहिँ बनाउँछ अनि खान्छौँ साथीहरू हामी चाहिँ।